अर्थ समितिको सोमबार बसेको बैठकमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भयो। छलफलमा सहभागी सांसदहरूले दण्ड जरिवाना धेरै राख्दा राजस्व तिर्नभन्दा कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने भन्दै जरिवाना कम गर्न सरकारलाई सचेत गराए।
हामीले अनुसन्धानको क्रममा लाउन खोजेका छौँ, यसलाई गर्न खोजेका छौँ भने निश्चित रूपबाट त्यसलाई हामीले दण्ड सजायभित्र पार्नुपर्छ। त्यो दण्ड सजाय यति नगर्ने कि त्यो नतिरोस् दण्ड सजाय र फेरि दण्ड सजाय नतिर्ने, खालि कैद मात्रै भुक्तान।
केही सांसदहरूले राजस्व असुलीमा राजस्व विभागको प्रभाव नदेखिँदा चुहावट धेरै हुन सक्नेतर्फ संकेत गर्दै विधेयकले नै सम्बोधन गर्नुपर्ने धारणा राखे। संशोधित विधेयकमा 50 लाख रुपियाँसम्मको बिगोमा 6 महिना कैद, 50 लाखदेखि 1 करोड रुपियाँसम्मको बिगोमा 6 महिनादेखि 1 वर्ष कैद, 1 करोड रुपियाँदेखि 3 करोड रुपियाँसम्मको बिगोमा 1 वर्षदेखि 3 वर्षसम्म कैद र 3 करोड रुपियाँदेखि माथि जतिसुकै बिगो भए पनि 3 वर्षदेखि 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ।
अहिले चाहिँ हामीले राजस्व चुहावटको चाहिँ जति बिगो हुन्छ बिगोको 100%देखि 200%सम्म जरिवाना र त्यो चाहिँ बिगोको आधारमा 50 लाखसम्म 6 महिना, 1 करोडसम्म 1 वर्षसम्म, 6 महिनादेखि 1 वर्षसम्म, 1 करोडदेखि 3 करोडसम्मलाई 1 वर्षदेखि 3 वर्ष र 3 करोडभन्दा माथिको राजस्व चुहावटको पक्षमा 5 वर्षसम्म, 3 वर्षदेखि 5 वर्षसम्म कैद र दोब्बर जरिवाना गर्ने व्यवस्था प्रस्ताव गरिएको छ।
विधेयकमा राजस्व चुहावटमा मिलोमतो गरेको पाइएमा राष्ट्रसेवक कर्मचारीलाई पनि निलम्बन गरी अधिकतम 90 दिनसम्म थुनामा राख्न सक्ने व्यवस्था गरिएको छ। यता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने विगतमा राजस्व सङ्कलनमा भएका त्रुटि सच्याउन राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखिएको तर्क गर्नुभयो।
कहिलेकाहीँ त्यही राजस्व सङ्कलनमा भएका त्रुटि कमजोरीहरू चाहिँ अनुसन्धान गर्ने पदमा त्यही व्यक्ति पुग्न सक्ने जोखिम पनि भयो, अथवा एउटै मन्त्रालयको कर्मचारीको बिचमा कतिपय कुराहरूमा कारवाहीकै डिग्रीमा अलि चाहिँ त्यति कठोर नहुने स्थिति सिर्जना हुने पनि डर रह्यो।
समितिले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ता, सम्बन्धित मन्त्री तथा विभागसँग छलफल गरेको हो।